के ल साथीहरू, स्वागत छ मनोज ब्लगमा फेरि पनि है। आज हामी दाजुभाइ गोर्खाबाट जाँदैछौँ डुम्रे। के को लागि भनेर चाहिँ तपाईँहरूले अब डुम्रे पुगेपछि थाहा हुनेछ है, हामी के को लागि जाँदैछौँ भनेर है। यहाँ के भइरहेछ यार यस्तो भिडभाड?
अहिले चाहिँ हामी अब पुरै अब यस्तै छ होइन मित्रहरू, कुदिरहेछौँ। कहाँ कुदिहाल यो दुइटा मोटे भने होला है। अब यस्तै छ, अब भन्न मिल्दैन अब अहिले है, सस्पेन्स छ। अब त्यही त हो, गाडी चलेको छैन, 3 दिन भयो गोर्खामा। गोर्खा भन्दा पनि गण्डकी प्रदेशको 11वटा जिल्लामा चाहिँ अहिलेसम्म गाडी चलेको छैन। त्यही भएर हामी दुईजना पनि चढो लाएर अहिले हाइवेमा छौँ। यो गोर्खा टु आबुखैरेनीको हाइवेमा छौँ होइन। अब 3 किलो आइपुग्न लाग्यो हामी। अब के छ साथीहरू सबैले खाना खानु भइसक्यो होला होइन। हामीले पनि यो खाना त खाइसक्यौँ, खाएर पनि निस्किएकै हो। अब फेरि गोर्खा बजारबाट आउँदाखेरि यो म अस्तिको भिडियोमा पनि भने, आज पनि यो तल्लो झरेपछि फेरि गर्मी अत्यधिक, माथितिर गर्मी यति बिति छँदै छैन, यहाँ मुनि त गर्मीले औडै हुन्छ। जति मुनि आयो त्यति गर्मी हुन्छ हो साथीहरू, किन हो? फेरि आउनु पऱ्यो 90 दिनपछि भन्ने।
90 दिनपछि मेडिकल जाँच भने के हो?
त्यहाँ चाहिँ गरौँ त, हाम्रो त काउसे त 500 रुपियाँ लियो बायोमेट्रिक भने त्यही त हो।
रगत सगत चेक गर्दैन। ट्रायल दिने हरेक बिहिबार 2 बजेदेखि शुक्रबार।
यो मान्छेको लाइसेन्स छैन है, बाटोमा भेट्यो भने समाइदिनु भयो ट्राफिकहरूले, पुलिसहरूले समय हुन्छ होला।
रेगुलर ट्रायल परीक्षा जेठ 5 25 गते आइतबार 1 बजेदेखि 2 बजेसम्म। हेलो।
सुनसाना। अब हामी चाहिँ अब घर फर्किनु लाग्यो, एकदम गर्मी छ।
डुम्रे, डुम्रे। हजुर, बायोमेट्रिक भयो। लेखी जेठ 22 गते। हजुर, ट्रायल 25 गते।
लिखित कट्यो भने,
अनि लेखित कट्यो भने 25 गते ट्रायल।
लिखित कट्यो भने यो चाहिँ खत्रै दिमाग लाग्यो यो यहाँ रोड मकै फल्यो हो, यो खत्रै दिमाग लाग्यो यो चाहिँ खत्रै दिमाग लाग्यो। हेर्न यो रोड भइहाल्यो, यहाँ ट्याक्कै मकै रोप्यो। के भयो के यस्तो फिलिङ विक विक जस्तो फिलिङ भइरहेको छ। अब के गर्नु, गर्मी हो एउटा गर्मी। हाम्रो गोर्खा यता छिरेपछि त जतासुकै गर्मी मात्र लाग्छ मलाई त, किन हो? गर्मी नै भएर हो कि गर्मी महसुस भयो? गर्मी नै छ के हो। आज दिन पनि त्यसै चैत, हिजो शनिबार चैत, आज आइतबार चैत, अब भोलि झन् त्यसै चैत।
पुग्यो हामी यहाँ हाम्रो मिरु साउकोमा। हेलो साउजी।
Oh, hello, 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 how are you, how are you, how are you? गरेर हिँड्यो है।
जे पायो त्यो भने हेर्दै माछा खानेहरूलाई के भन्ने त, माछा बिकाउनु पऱ्यो नि त यहाँबाट।
माछा छ नि त।
त्यही भएर यहाँबाट बिकाउनु पऱ्यो भने हामी चाहिँ अब यो मजुवा देउरालीको अहिले चाहिँ गुरुङ होटेल, मेरो कुमार गुरुङको होटेलमा छौँ है त साथीहरू। ट्याक्कै यहाँ चाहिँ सुकुटी, चाउमिन, मोमो, माछा जे भने त सुपु त ट्याक्क अर्डर अनुसार ट्याक्कै बनिहाल्छ यहाँ।
यो हो र।
यस्तो चाहिँ हामी यहाँ मेरो दाइ साउको पसललाई
के अरे,
बायोमेट्रिक दाइ पास भयो दिँदै थियौँ हामी। के आँखा नदेख्नु पऱ्यो?
कति कालो देखेको थिएँ आमा।
तपाईँभन्दा त गोरो छैन, तपाईँभन्दा त गोरो छैन तपाईँ त नि।
कालै त हो नि।
आज फेरि हामी फेरि पनि कता आइपुग्यौँ? डुम्रे बजार आइपुगेका छौँ फेरि आज। फेरि आज चाहिँ डुम्रे, अहिले चाहिँ हामी अब डुम्रे बजार आइपुगेका छौँ। अस्तिको अब के थियो भने अस्ति पनि अन्त आएको, अस्ति बायोमेट्रिक थियो। आज चाहिँ हाम्रो हाकिम साहबको लिखित छ होइन, लिखितको लागि चाहिँ हामी आज डुम्रे आएको छौँ 22 गते। अहिले चाहिँ अब यो ट्रायल सेन्टरको, अब यो ट्रायल सेन्टरतिर जाँदैछौँ हामी यो लिखित दिने ठाउँमा। आशा छ अब सरले चाहिँ लिखित कटाउनुहुन्छ कि भन्ने मलाई आश छ है। अब हेरौँ के गर्नुहुन्छ सरले। अब उति होला नि ट्रायल सेन्टर, कस्तो जाँच गर्नुहुन्छ सर? के छ जाँच कटाउनुहुन्छ के छ? अनि ट्रायल कटाउँछ त बाबु,
योबाट होला बाटो होइन होला यहाँ। पहिला लेखिदिउँ
यता पनि छ त बाटो नि।
यताबाट होला नि। बाइकको
ढिलो त अब 10:30 भने 10:30मा त आइपुगेँ। लाइसेन्स निकाल्नलाई तयार छ हाम्रो सर है। अब सरले लाइसेन्स निकाल्छ आज, अब ट्रायल कटाउ आज लिखित कटाउ चाहिँ कटाउनु है त। अब यस्तो छ अब होइन, अब छोटो समयमा पनि अब यो लगभग लगभग दुई तिन महिनाको पिरियडमा पनि हजुरहरूले चाहिँ अब धेरै माया गरिदिनु भएको छ मलाई होइन। त्यसको लागि चाहिँ सम्पूर्णलाई फेरि फेरि धन्यवाद। अब जस्तो तपाईँको मायाले गर्दा बिस्तारै अब हौसलाहरू पनि बढ्दै गइरहेको छ। बिस्तारै अब नयाँ नयाँ भिडियोहरू हाल्ने कोसिस गर्छु। अहिले चाहिँ म यहाँ ट्रायल सेन्टरमा है त। अहिले चाहिँ हामीसँग मेरो चाहिँ अब स्कुल फ्रेन्ड, स्कुल फ्रेन्ड होइन त, अनि स्कुल फ्रेन्ड हो नि त यो र म। यो र म चाहिँ पुरै अब यहाँ डुम्रेमा भेट भएको चाहिँ पुरै डुम्रेमा।
लेखितको लागि
अब यहाँ ट्रायलको यसको बाबाको ट्रायल, मेरो यहाँ भाइको ट्रायल होइन। खोलाको किनारमा चट्ट हावा खाँदै हामी चाहिँ निम्बु जुस है त चट्ट। अब हाम्रो चाहिँ यहाँ ट्रायल भनेर ट्रायल भन्दाखेरि लिखित पनि सकिएको छ। अब च्याट्ट लगाएर लिखित दिएर उहाँ चाहिँ निस्कनु भएको छ। अब पास भयो कि फेल भयो उहाँलाई थाहा होला। अब आउनु साथ कलम फाले खै अब के त
पाँचवटा ठिक छ,
के छ ल, ठिक छ, पास हो
हुन्छ होला, हुन्छ होला।
हुन्छ होला।
पाँचवटा मात्रै अलिक नबुझेको क्वेसन, 20वटा त बुझेकै हो।
फेरि के 3 महिनापछि हो फेरि
20वटा त राइट हो,
20वटा राइड कति आउँछ त? कतिवटा आएको क्वेसन?
25वटा
25वटा 20वटा मिले त पास भयो नि।
होइन, 20वटा पाँचवटा चाहिँ मलाई कन्फ्युज लागि गरेको छु होइन।
20वटा बिग्रियो,
20वटा चाहिँ
बिग्रियो।
यसो हेरेको, मैले हेरेको होइन, मैले लगाएको बी सेटमा चाहिँ होइन, मैले जुन जुन लगाएको अरूले पनि त्यही त्यही लगाएको। एउटा दाइलाई सोचेर लागेको थियो एउटा
त ट्यालेन्ट हो, मान्छे भयो पाला आउँछ त कस्तो कुराहरू चाहिँ। एउटा गर्मी भयो नि त,
ट्रायल त एकचोटि आइतबार होला है।
हजुरलाई थाहा होला, मलाई के थाहा हो। गर्मी भयो साथीहरू। हेर साथीहरू, भात पनि खाँदिनँ यस्तो घाममा हेर, कालो घाममा टट्टाएर हिँडेको छ 12 बजे घाममा। भात खाने नाम पनि लिन्न, के हो पनि।
खाने भएको है।
यहाँ खान्न, बाटो खान्छु म। यो चाहिँ पाक्ला चाहिँ हामी यो डुम्रेको रोडमा कुदिरहेको छौँ है साथीहरू। यस्तो छ, अब अस्ति पनि आइएको थियो हाम्रो त, अस्तिको भिडियो हालेको थिएन, आजको जोडेर हाल्छु होला। सबैले टक्क लाएर हेरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै यति राम्रो सुन्दर बाटोबाट हामी आउँदैछौँ। सही छ बाटो चाहिँ, बाटो सरल पिच छ, एकछिनै आइपुग्छ डुम्रे त। चिल चिल पारामा चलिरहेछौँ हामी अहिले। यो हाम्रो दमौलीको दोस्रो दिन, आज दमौली सरी डुम्रेको दोस्रो दिन हो आज। अस्ति बायोमेट्रिकको लागि आएको थियौँ, अहिले आज यो लिखितको लागि आएको छौँ होइन। लिखित चाहिँ कस्तो गर्नुहुन्छ उहाँलाई थाहा होला, रिजल्ट बेलुका आइपुग्छ अरे। अब उहाँले लिखित कटायो भने चाहिँ पक्कै पनि अब फेरि हामी ट्रायलको लागि तेस्रोचोटि पनि आउँछौँ होला। अब लिखितै कटाएन भने त के आउने, अब यस्तै छ जिन्दगी।
तनहुँ जिल्लालाई छोडेर हामी गोर्खा जिल्ला छिर्दैछौँ। लखन गाउँपालिका जाने बाटो रहेछ है यता चाहिँ। यो गोर्खाको गेट।
मलाई चाहिँ अत्यधिक यो घाम पनि भयो, झ्याउ पनि लगाएर चलाउनु, त्यही भएर यो नयाँ ड्राइभरलाई दिँदैछु है त। नयाँ ड्राइभर राम्रोसँग चलाउनु होला च्याट्ट। मलाई चाहिँ अब झ्याउ लगाएर ड्राइभर चेन्ज गरेको छु है, ड्राइभरले कस्तो चलाउँछ अब ड्राइभरहरूले राम्रोसँग चलाऊ है फेरि। अहिले चाहिँ अब नयाँ ड्राइभरसँग बसिरहेको छ, नयाँ ड्राइभर हायर गरिरहेको छ। अब कस्तो चलाउँछ ड्राइभरले। अब त्यही हो, अहिले जस्तो दामी रोड थियो है, अब चार लेनको बाटो चररो थियो। अहिले चाहिँ अब चार लेनको बाटो छोडेर अब गोर्खा जाने यता दुई लेनको बाटो आइपुग्यो। दुई लेन नै के छ अरे, एक लेन। पछाडि बनाउनु आनन्द सिद्ध भइरहेको छ, सही चिसो भइरहेको है। अहिले चाहिँ म हेलमेट त्यो गरममा हेलमेट लाउँदाखेरि त हो पुरै गर्मी भइरहेको थियो होइन, अहिले त एकदम कपाल चिसो। अहिले चाहिँ हामी पुरै खाजा खान आइदिएको। यहाँबाट चाहिँ गोर्खा बजार त देख्दो रहेछ, तर म डुम्रे भएर आएर चाहिँ अलि एकदम यो भोक लगाएर चाहिँ एकदम रेस्ट, थकान रेस्ट गरेर अब यहाँ चट्ट गोर्खा भ्यूमा बसेर चट्ट लस्सी खाँदैछौँ है त। ल चियर्स। हाम्रो यहाँ खाना आइसकेको छ होइन। खाना यो चाहिँ गोर्खाली भ्यूको खाना, के गोर्खा भ्यू होइन। ट्याक्क लगाएर यहाँ यो तरकारी छ, फर्सीको मुन्टा छ, गुन्द्रुक छ, यता फेरि एउटा अचार, अर्को अचार, पापड, यता सुकुटी छ, यहाँ खाने फेरि ढुकुटी छ, दाल छ यहाँ होइन, च्याट लगाएर यति भए त एक गाँसै खान्छ होला।
चारवटा अचार छ, खुर्सानी यस्तो बवाल खुर्सानी।
खाइ ल साथीहरू, खाना चाहिँ पापडबाटै खाने हो।
सुरु नै पापड हो, दही त लास्टमा खाने हो। पापड नै पिलो रहेछ।
सरी घिउ हालेको
दाल यो चाहिँ सही हो है, कराई चाहिँ। के अरे खान्न त?
अब खाने हो, खाने। अलि बिसन्चो वास्तव आयो, धेरै खेल्छौँ भने। दाल हालौँ न, बढिहालेको छ कराई त।
आफै पकायो है साथीहरू, कराई हेरेर पनि थाहा पाउनुहुन्छ, आफै पकाएको दामी छ।
अलि हाल्न।
खायो ल, खानु त अघि नै खायो, त्यही पनि मिठो भयो
सुकुटी झन् मिठो रहेछ, सुकुटी झन् मिठो रहेछ।
भोक मिठो।
भात खाने बेला नि कहाँ खिचिरहन्छ भने।
डेन्जर भोक लागेको जस्तो लाग्थ्यो, अहिले त भातैको होइन त यार। बिस्तारै खाने यार, कोही खाइन्छ अब।
भयो।
यहीँ छ सर।
होइन, भयो भयो।
खाना त भयो दाइ, यो दोस्रो लट हो, अर्को लट पनि जाँदैछ। खाना ल्याइदिउँ होला दाइ,
भयो होला,
खानु होला यति होला, जम्मा दुईचोटि भयो दाइ।
यति होला।
एकदम भोक लागेको थियो, एकदम मिठो भइरहेको छ साथीहरू है। के गर्ने, मलाई डुम्रोदेखि भात नखाइ मलाई यसलाई मैले हेलेर आउनु त। लास्ट त्यो स्याफु मै चाहिँ के भन्नु, लास्ट खानु मन लाग्छ।
खानु त।
म तिनवटा मात्रै खाएँ कि मैले। भयो, फाइनल्ली दुई थाल भात सकेको अवस्था। अहिले आउनु न, भुँडी फुट्ने गरेर खानुपर्छ, भुँडी फुट्ने गरेर खानुपर्छ। के कसो हो? चाहिँ हामी भात खाएर पनि निस्किसकेको छौँ। त्यो खानासाना खाएर, खानामा त के भन्नु, दुई थाल भात खाएर अब घरतिर जाँदैछौँ। अब आजको यात्रा यस्तै हुँदैछ होइन। के गर्ने, आफ्नै सुरमा हिँडिरहेको छौँ हामी चाहिँ। उहाँ चाहिँ भात धेरै खानु भएर अटस मटस भएको अरे होइन त साथी? भात खासै धेरै खाएको त होइन, तर यति त खानै पऱ्यो, माग्छ नि त पेटले। यो चाहिँ हामी चक्सार भन्ने ठाउँमा छौँ अहिले चाहिँ। यही हो गोर्खा बजार पारी झ्यालामला छ होइन। चक्सार भन्ने ठाउँमा लाग्दैछौँ होइन। रमाइलो छ जिन्दगी। ओ गाडी आयो, दुईवटा गाडी, एउटा यमराज। ए दुःख नि त हौ, झन् बाटो भाँसिहाल्छ। आज यति नै हो होइन। साथ सपोर्ट माया सबैले सब्सक्राइब गर्नु होला भन्दै आजलाई अब बिदा हुन चाहन्छु। त।